अनि नमस्ते। नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी त तपाईँ कहाँ आइसक्यौँ। हामीसँग जम्मा 5 मिनेट छ। आउनुहोस्, यही 5 मिनेट सक्दो रमाइलो गरौँ। अंशुको बिटबक्स। बिटबक्स मुखबाट सङ्गीत निकाल्ने एक किसिमको कला हो। बिटबक्स भएन भने आजभोलि ऱ्याप र हिपहप पनि खल्लो खल्लो हुन्छ। यही बिटबक्समा माहिर हुँदै गएका हाम्रा बिटबक्सर हुन् अंशुदिप अम्गाइ।
हुने बिरुवाको चिल्लो पात भन्ने उखान उदाहरण दिनु पर्यो भने अंशुदिप अम्गाइ देखाइदिए हुन्छ। उमेर 8 वर्ष, तर अंशुले गर्ने बिटबक्स बबाल छ। बिटबक्सलाई साधारण हिसाबले बुझ्ने हो भने मुख, जिब्रो, ओठ अनि आवाजले ड्रम बजाउँदा आउने आवाज वा सङ्गीत निकाल्नु हो। यसलाई अहिले सङ्गीतको एउटा विधा मानिएको छ। अंशुलाई पनि आफ्नो मुखबाट ड्रमको जस्तो आवाज निकाल्न खुब रमाइलो लाग्छ।
गेम खेल्दाखेरि पनि मजै त मजै हुने हो। अनि फेरि त बिटबक्स गर्दा फेरि मुखले गर्ने, अनि बिटबक्स गर्न सजिलो मलाई होइन, मलाई मन लाग्छ गर्न, अनि यसमा मजा आउँछ।
अंशु 2 कक्षामा पढ्नुहुन्छ, तर आफ्नो बिटबक्सको प्रस्तुति भने विद्यालयमा आफूभन्दा साना, ठूला अनि शिक्षक शिक्षिका सबैका अगाडि दिनुहुन्छ।
माझमा त अलि सबैजना हुन्छन् होइन, अलिअलि यसो डर लाग्छ, तर गर्न एकदम सजिलो, मजा आउँछ मलाई।
विद्यालयमा मात्र सीमित नभएर अंशुको प्रस्तुति अहिले देश अनि विदेशका हजारौं मानिसहरूले हेरिसके। अंशुको क्षमता सामाजिक सञ्जालको माध्यमबाट भाइरल भइसकेको छ।
प्राउड फिल, म त स्टार भएँ त्यस्तो सोचिरहेको थिएँ कि मैले।
बालुवाटारको मेरिडियन इन्टरनेसनल स्कुलमा पढ्ने अंशु आफूभन्दा ठूला दाईहरूसँग पनि बिटबक्स गर्ने तरिका सिक्नुहुन्छ र घरमा फुर्सदको समयमा युट्युबबाट पनि कसरी राम्रो गर्न सकिन्छ भन्ने तरिका सिक्नुहुन्छ।
ठुलो दाईहरूले हाम्रो गाडीमा पनि हुनुहुन्छ सुजित भन्ने, उहाँले पनि बबाल गर्ने, अनि डेभिड दाई उहाँले पनि मलाई सिकाउनु भएको। अब कहिलेकाहीँ बाहिरबाट मान्छेहरूले सिकेको मान्छेहरूले गऱ्यो भने बाटोतिर होइन, अनि पसलहरूमा जाँदा फेरि गऱ्यो भने म त्यो पनि सुनेर घरमा गएपछि ट्राई गर्छु त्यो गर्न।
I have a pen. I have an apple. Apple pen. I have a pen. I have an apple.
कस्तो लाग्यो त अंशुको बिटबक्स? अबको पालो नयाँ पुस्ता फटाफटको।
म्याग्दे जिल्लाको बेनी नगरपालिका 13 मा रहेको प्राकृतिक तातोपानी कुण्डको आमदानीले सरस्वती माध्यमिक विद्यालय चलिरहेको छ। यो स्कुलमा 320 जना बालबालिका पढ्छन्। कुण्ड व्यवस्थापन समितिले यो वर्ष स्कुलको विभिन्न खर्चका लागि 16 लाख रुपैयाँ दिएको छ। कैलाली जिल्लाको सुखड स्थित सत्य माध्यमिक विद्यालयमा कक्षा 3 मा पढ्ने सुरभि ढकालले 1 मिनेटमा 47 वटा रोमन अङ्क लेखेर रेकर्ड बनाउने प्रयास गर्नुभएको छ। सुरभिले लेखेको भिडियो रेकर्ड वर्ल्ड रेकर्ड कमिटीमा पठाइएको छ।
कैलालीका भरत विष्टले 1 मिनेटमा 42वटा लसुनको पोटी खाएर रेकर्ड बनाउने प्रयास गर्नुभएको छ। विष्टले यसअघि विश्व फुटबल महासंघ फिफामा आबद्ध 209 देशको नाम 61 सेकेन्डमा खरर भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाइसक्नु भएको छ। हस्, आजको लागि नयाँ पुस्ता यति नै। अर्को साता फेरि भेटौँला। सोसियल मिडियामा त हाम्रो सधैँ नै भेट भइ नै हाल्छ। बाई।